नमस्ते, सरस सर पाठशाला युट्युब च्यानलमा हार्दिक स्वागत छ। हामीले सरस सर पाठशाला मार्फत विभिन्न प्रकारका शिक्षण सिकाइसँग सम्बन्धित विद्यार्थीहरूलाई र शिक्षक बन्न चाहनेहरूका लागि भिडियोहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आजको भिडियो शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्रसँग सम्बन्धित छ र यो भिडियो बढुवा हुने साथीहरूको लागि पनि उपयोगी हुनेछ। र आज एकाइ 9 पाठ्यक्रम तथा विद्यार्थी सहायता प्रणालीको दुईटा भिडियो छ। यसको पहिलो भिडियो हामीले प्रस्तुत गरिसकेका छौँ। आज चाहिँ यसको भाग 2 भिडियो छ। 1, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार वर्तमान पाठ्यक्रम कक्षा 1 देखि कक्षा 3 सम्म एकीकृत पाठ्यक्रम रहेको छ भने कक्षा 9 देखि कक्षा 12 सम्म कस्तो पाठ्यक्रम नीति अवलम्बन गरिएको छ? कुन प्रकारको पाठ्यक्रम हो यो? जस्तो 1 3 को एकीकृत हो भने 9 12 को कुन प्रकारको पाठ्यक्रम हो? यसको सही उत्तर हो एकलपथीय पाठ्यक्रम। 2, स्थानीय आवश्यकता अनुसार विषयवस्तुहरू समावेश गरी स्थानीय सरकारवालाको सहभागितामा तयार गरिएको पाठ्यक्रमलाई कस्तो पाठ्यक्रम भनिन्छ? यसको सही उत्तर हो स्थानीय पाठ्यक्रम। 3, केन्द्रीय पाठ्यक्रम केन्द्रबाट निर्देशित हुन्छ भने स्थानीय पाठ्यक्रम कसबाट निर्देशित हुन्छ? यसको सही उत्तर हो स्वनिर्देशित हुन्छ, भनेको आफैबाट निर्देशित। केन्द्रीय पाठ्यक्रम आपूर्तिमा आधारित हुन्छ भने स्थानीय पाठ्यक्रम केमा आधारित हुन्छ? यसको सही उत्तर हो मागमा आधारित हुन्छ। 5, नेपालमा पहिलो पटक औपचारिक रूपमा स्थानीय विषय वा मातृभाषामध्ये कुनै एक विषय विद्यालयले छान्न पाउने व्यवस्था कुन पाठ्यक्रमले गरेको थियो? पहिलो पटक प्राथमिक शिक्षा पाठ्यक्रम 2049 ले गरेको थियो। यसले स्थानीय विषयको पूर्णाङ्क 100 र साप्ताहिक पाठ्यभार 3 राखेको थियो, तर त्यो लागू भएन। यो लागू चाहिँ भएन। यसले औपचारिक रूपमा स्थानीय पाठ्यक्रममा मातृभाषामध्ये कुनै एक विषय छान्न पाउने अवस्था राखेको थियो यो प्राथमिक शिक्षा पाठ्यक्रम 2049 ले, तर यो लागू भएन। 6, प्राथमिक शिक्षा पाठ्यक्रम 2062 ले स्थानीय विषय वा मातृभाषाको पूर्णाङ्क र पाठ्यभार क्रमशः कति कति कायम गरेको थियो? यसको सही उत्तर हो पूर्णाङ्क 100, पाठ्यभार 4। यो चाहिँ लागू भयो। यसपछिका चाहिँ लागू भएको छन्। स्थानीय पाठ्यक्रम कार्यान्वयन र सहजीकरण गर्नको लागि स्थानीय पाठ्यक्रम निर्माण निर्देशिका कहिले निर्माण गरिएको थियो? स्थानीय पाठ्यक्रम निर्देशिका कहिले निर्माण गरिएको थियो? सही उत्तर हो विक्रम सम्वत 2060 सालमा। 8, आधारभूत शिक्षा कक्षा 6 देखि 8 सम्मको पाठ्यक्रम 2069मा स्थानीय विषय अन्तर्गत मातृभाषा, संस्कृत भाषा वा अन्य स्थानीय भाषाको लागि कति पूर्णाङ्क र कति साप्ताहिक पाठ्यभार राखिएको थियो? 100 पूर्णाङ्क र साप्ताहिक पाठ्यभार चाहिँ 5 राखिएको थियो। 9, आधारभूत तहको पाठ्यक्रम 2077बाट लागू भएकोमा कक्षा 1 को लागि मातृभाषिक अथवा स्थानीय विषयको लागि वार्षिक कति पाठ्य घण्टा छुट्याइएको छ? अब हजुरले बुझ्नुपर्ने कुरा के छ भने राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 लागू भएपछि 77बाट चाहिँ पाठ्य घण्टा भनेर गरिएको छ। पहिला पाठ्यभार भनिन्थ्यो। यो दुईटामा डिफ्रेन्स छ। अब उत्तर, वार्षिक 5 पाठ्य घण्टा भनेको वार्षिक 160 कार्यघण्टा र पूर्णाङ्क 100। एक पाठ्य घण्टामा 32 कार्यघण्टा हुन्छ। 32लाई 5 गरेपछि 160 हुन्छ। यो पाठ्य घण्टा र कार्यघण्टाको कुरा यो हो। पाठ्यभार भनेको चाहिँ एक हप्तामा कति पिरियड पढाउने भन्ने थियो। पहिला चाहिँ 45 मिनटको पिरियड हुन्थ्यो, एक हप्तामा कति पिरियड पढाउने भन्ने हुन्थ्यो। अहिले चाहिँ पिरियडको कुरा भएन, घन्टाको कुरा आयो। ओके, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले व्यवस्था गरे अनुसार वर्तमान पाठ्यक्रम कक्षा 4 5 को लागि, 4 देखि 5 को लागि हो, यहाँ देखि छुट्यो, लागि मातृभाषा वा स्थानीय विषयका लागि वार्षिक कति घन्टा कायम गरिएको छ? वार्षिक 4 पाठ्य घन्टा भनेको 128 कार्यघन्टा पूर्णाङ्क 100, 32लाई 4ले गुनेपछि 128 आउँछ। अनि 11, वर्तमान पाठ्यक्रम अनुसार कक्षा 6 देखि 8 सम्म वार्षिक कति पाठ्य घन्टा स्थानीय विषयको लागि राखिएको छ? 4 पाठ्य घन्टा नै छ, 128 कार्यघन्टा, 100 पूर्णाङ्क। वर्तमान पाठ्यक्रम अनुसार कति कक्षासम्म स्थानीय विषय राखिएको छ? कक्षा 1 देखि कक्षा 8 सम्म राखिएको छ। त्यस्तै गरेर हाम्रो 13, स्थानीय पाठ्यक्रम विकास तथा कार्यान्वयन मार्गदर्शन 2076 अनुसार स्थानीय पाठ्यक्रम निर्माणका चरणहरू कतिवटा छन्? 8वटा चरणहरू छन् यो मार्गदर्शन अनुसार। 14 वर्तमान व्यवस्था अनुसार स्थानीय पाठ्यक्रम तथा पाठ्यपुस्तक निर्माण कार्यको लागि कस्तो समिति गठन गर्ने व्यवस्था छ? स्थानीय पाठ्यक्रम पाठ्यपुस्तक समन्वय समिति। 15 पाठ्यक्रमले तोकेको सक्षमताहरू हासिल गराउन सक्ने गरी पाठ्यक्रमद्वारा निर्धारित विषयवस्तुहरू समावेश गरिएको लिखित दस्तावेजलाई के भनिन्छ? पाठ्यक्रमले तोकेको सक्षमताहरू हासिल गराउन सक्ने गरी पाठ्यक्रमद्वारा निर्धारित विषयवस्तुहरू समावेश गरिएको लिखित दस्तावेजलाई के भनिन्छ? सही उत्तर हो पाठ्यपुस्तक अथवा कार्यपुस्तक। 16 पाठ्यपुस्तकको आवरण पृष्ठ, प्रिलिम्स पृष्ठ, छपाई, बधाई, कागजको स्तर, मूल्य इत्यादिलाई पाठ्यपुस्तकको के भनिन्छ? बाह्य अङ्ग भनिन्छ। सही उत्तर बाह्य अङ्ग। 17 पाठ्यपुस्तकको क्षेत्रक्रम, विषयवस्तु, शब्द भण्डार, भाषिक संरचना, अभ्यास, क्रियाकलाप इत्यादिलाई कुन पक्ष भनिन्छ? आन्तरिक वा प्राविधिक पक्ष भनिन्छ। 18 पाठ्यक्रम साध्य हो भने पाठ्यपुस्तक के हो? यो सही उत्तर हो साधन। 19 शिक्षण कार्यलाई सहज र प्रभावकारी बनाउँदै पाठ्यक्रमले तोकेको उपलब्धि हासिल गर्नका लागि शिक्षकलाई निर्देशित गर्न शिक्षकको सहयोगी र असल मित्रलाई के भनिन्छ? यो शिक्षक निर्देशिका। यसलाई पथ प्रदर्शक पनि भनिन्छ, निर्देशक पनि भनिन्छ, शिक्षकको लागि मित्र पनि भनिन्छ। ओके। अब 20 पाठ्यपुस्तक, स्वअध्ययन सामग्री, शिक्षक स्रोत सामग्री, शैक्षिक सामग्री, शिक्षक निर्देशिका जस्ता सामग्री जसले शिक्षण कार्यमा सहयोग पुर्याउँछन्, यस्ता सामग्रीलाई के भनिन्छ? पाठ्य सामग्री भनिन्छ। पाठ्यपुस्तक, शिक्षक निर्देशिका बाहेकका अन्य पुस्तकहरू, एटलास, कुनै लेख वा अध्ययन, शब्दकोश, पत्रपत्रिका इत्यादि शिक्षण कार्यको लागि कस्ता सामग्री हुन्? यिनीहरू चाहिँ सन्दर्भ सामग्री हुन्। हेर्नुहोस् है, यो माथिको पाठ्य सामग्री, त्योभन्दा माथिको शिक्षक निर्देशिका, पाठ्य सामग्री, यो सन्दर्भ सामग्री। अब अर्को हेर्नुहोस् है त, 22 पाठ्यक्रम र पाठ्यपुस्तकबाट स्पष्ट नभएका सूचना तथ्याङ्क दिनको लागि प्रयोग गरिने आधिकारिक दस्तावेज वा विद्युतीय सामग्रीहरू, ज्ञान विज्ञानको क्षेत्रमा आएका नवीनतम कुराहरू लगायत शिक्षकलाई सहयोग पुर्याउने सामग्रीलाई के भनिन्छ? स्रोत सामग्री। यसरी स्रोत सामग्री, सन्दर्भ सामग्री, पाठ्य सामग्रीमा फरक छ। यो तपाईँहरूले फेरि गरेर हेर्नुहोला। 23 नेपालको पहिलो पाठ्यपुस्तक कुन हो? यसलाई कसले कहिले रचना गरेका थिए? नेपालको पहिलो पाठ्यपुस्तक अक्षराङ्क शिक्षा हो। बझाङ्गी राजा जय पृथ्वीबहादुर सिंहले रचना गरेका, सन् 1958मा रचना गरेका, सरी विक्रम सम्वत 1958मा रचना गरेका। 24 पाठ्यपुस्तक छपाउनको लागि नेपालमा गोरखा भाषा प्रकाशनी समिति स्थापना भएदेखि विक्रम सम्वत 1969सम्म, 1969देखि 1988सम्म कतिवटा पुस्तक प्रकाशित भएका थिए गोर्खा भाषा प्रकाशनी समितिबाट? 32वटा। 35 शिक्षा मन्त्रालयको शिक्षा सामग्री केन्द्रबाट पाठ्यक्रम कहिले प्रकाशित भयो? विक्रम सम्वत 2020मा। 26 पाठ्यक्रम प्रकाशनको लागि पाठ्यक्रम विकास केन्द्रले कहिलेदेखि जिम्मेवारी पायो? प्रकाशनको जिम्मेवारी कसलाई दियो? पाठ्यक्रम विकास केन्द्रले विक्रम सम्वत 2028बाट जिम्मेवारी पायो र प्रकाशनको जिम्मेवारी जनक शिक्षा सामग्री केन्द्रलाई दिइयो। 27 विभिन्न पुस्तक, पत्रपत्रिका, शब्दकोश, पाठ्य सामग्री तथा विभिन्न बौद्धिक लेख रचना लगायतका सामग्री व्यवस्थित किसिमबाट राखी अध्ययन गर्न मिल्ने शैक्षिक केन्द्रलाई के भनिन्छ? यो सही उत्तर हो पुस्तकालय। 28 यी पुस्तकालय कति मोडलको हुन्छ? यो चाहिँ दुई मोडलको हुन्छ, एउटा अनलाइन मोडलको, अर्को अफलाइन मोडलको। 29 पुस्तकालय व्यवस्थापनका 5 नियमहरू छन्। तिनीहरूमध्ये 4 नियमहरू पुस्तक प्रयोगका लागि हुन्। प्रत्येक पाठकको आफ्नो आफ्नो पुस्तक, प्रत्येक पुस्तकको आफ्नो आफ्नो पाठक, पाठकको समय बचाउ हुन् भने पाँचौँ नियम के हो? सही उत्तर हो पुस्तकालय निरन्तर वृद्धि भइरहने संस्था। 30 नेपालमा बाल पुस्तकालयको रूपमा सञ्चालन गर्न तयारी गरिएको पुस्तकालय कुन हो? केशर पुस्तकालय। 31 अध्येता, सल्लाह सेवा र रिफरल सेवा भएको पुस्तकालय कुन हो? उत्तर दिल्ली रमण, दिल्ली भएछ दिल्ली हो, ड हो यहाँ, दिल्ली रमण कल्याणी रेग्मी स्मारक पुस्तकालय। 32 राष्ट्रिय संयुक्त सूची उपलब्ध गराउने तथा अन्तर्राष्ट्रिय पुस्तकालय एवं सूचना केन्द्रसँग सम्बन्ध कायम गरी राष्ट्रिय सूचना केन्द्रको रूपमा सेवा पुर्याउने कार्य गर्दै आएको पुस्तकालय कुन हो? सही उत्तर हो नेपाल राष्ट्रिय पुस्तकालय। 32। पठन पाठन र विद्यार्थी सेवा प्रवाहका दृष्टिकोणले नेपालका पुस्तकालयमध्ये सबैभन्दा बढी सेवा उपलब्ध गराउने पुस्तकालय कुन हो? सही उत्तर हो केन्द्रीय पुस्तकालय, त्रिभुवन विश्वविद्यालय। यो नेपालको सबैभन्दा ठुलो पुस्तकालय पनि हो। 33। नेपालमा विक्रम सम्वत 2066 देखि साझा शिक्षा डट डट र नेपाल पुस्तकालय फाउन्डेसनले विद्युतीय पुस्तकालय ई लाइब्रेरीको सुरुवात गरेको हो। तिनवटा मिलेर गरेको हो, एउटा साझा शिक्षा, एउटा नेपाल पुस्तकालय, एउटा चाहिँ डट डट। त्यो डट डटमा के हुनुपर्छ? सही उत्तर हो ई पार्टी। ई पार्टी, साझा शिक्षा, ई पार्टी र नेपाल पुस्तकालय, यिनीहरू मिले फाउन्डेसन, यिनीहरू मिलेर गरेको। 34। पहिलो पटक ई लाइब्रेरी बनाएको है। 34। नेपालमा पुस्तकालयको नीति नियममा सर्वप्रथम विक्रम सम्वत 1869मा कानुनी मान्यता दिई लालमोहर लगाउने राजा को हुन्? पुस्तकालयको बारेमा लालमोहर लगाउने राजा गिरबाण युद्ध वीरविक्रम शाह, गिरबाण युद्ध वीरविक्रम शाह हुन्। 35। केन्द्रीय पुस्तकालयलाई संविधानले कसको अधिकार सूचीभित्र राखेको छ? यो सङ्घको अधिकार राखेको छ। यो चाहिँ संविधानको अनुसूची 5मा उल्लेख गरेको छ। 36। उच्च शिक्षा पुस्तकालय सङ्ग्रहालयलाई संविधानले कसको अधिकार सूचीमा राखेको छ? यो चाहिँ प्रदेशको अधिकार सूचीमा राखेको छ। संविधानको अनुसूची 6मा यो कुरा लेखिएको छ। 37। स्वीकृत पाठ्यक्रममा आधारित भई एकभन्दा बढी निकाय वा संस्थाबाट पाठ्यपुस्तकको प्रकाशन गरिने अथवा विभिन्न लेखकद्वारा लेखिएका पाठ्यपुस्तकहरू प्रकाशनमा ल्याउने नीति र पद्धति अनुसारको पाठ्यपुस्तकलाई के भनिन्छ? बहुपाठ्यपुस्तक। सही उत्तर बहुपाठ्यपुस्तक। 38। नेपालमा सर्वप्रथम कहिलेबाट कक्षा 5 को पाठ्यपुस्तक निजी क्षेत्रलाई छपाई र वितरण गर्ने कार्य प्रारम्भ भयो? उत्तर विक्रम सम्वत 2064 सालदेखि, मिति 2062 असार 11 को मन्त्री परिषदको निर्णय बमोजिम 2064 सालबाट भएको है। मन्त्री परिषदको निर्णय चाहिँ 62मै थियो। ओके। 39। विक्रम सम्वत 2065बाट पूर्वाञ्चलको लागि कति कक्षासम्मको पाठ्यपुस्तक छपाई गर्न निजी क्षेत्रलाई दिएको थियो? तर कक्षा 1 देखि 5 सम्मको। 40। विक्रम सम्वत 2066बाट पूर्वाञ्चल र पश्चिमाञ्चलको लागि कति कक्षासम्मको पाठ्यपुस्तक छपाई तथा वितरण गर्न निजी स्रोतले गरेका थिए? उत्तर कक्षा 1 देखि 8 सम्म। 41। विक्रम सम्वत कतिबाट देशैभरका कक्षा 1 देखि 5 सम्मको पाठ्यपुस्तकको छपाई तथा वितरण निजी क्षेत्रलाई दिइँदै आएको छ? विक्रम सम्वत 2072बाट कक्षा 1 देखि 5 सम्मको पाठ्यपुस्तक निजी क्षेत्रले छाप्छन्। 42। बालमैत्री विद्यालय प्रारूप 2067 का अनुसार विद्यालयको पुस्तकालयमा न्यूनतम र अपेक्षित सान्दर्भिक पुस्तक सङ्ख्या कति हुनुपर्छ? 500 देखि 1500 सम्म। 43। जनक शिक्षा सामग्री केन्द्रले पाठ्यपुस्तक छपाईको जिम्मेवारी कहिलेदेखि पायो? विक्रम सम्वत 2028 सालदेखि। 44। नेपालको शैक्षिक इतिहासमा आधुनिक किसिमबाट पाठ्यक्रम बनाउने कामको सुरुवात कहिलेदेखि भएको मानिन्छ? सन् 1991देखि। 45। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076ले माध्यमिक तहको कुन धारमा थप एक वर्ष अवधिको व्यावहारिक अभ्यास अनिवार्य हुनेछ भनी तोकेको छ? तीनवटा धारमध्ये कुन धारमा? प्राविधिक तथा व्यावसायिक शिक्षाको धारमा। अब 46। माध्यमिक तहको पाठ्यक्रमलाई कार्यान्वयन गर्दा आउन सक्ने सम्भावित समस्याहरूको समाधानको लागि कस्तो प्रकारको रिसर्च उपयुक्त हुन्छ? Action research, survey research, basic research, development research. चारवटा मध्ये एक्सन रिसर्च। 47। पाठ्यक्रमले निर्धारण गरेका उद्देश्य पुरा गर्ने क्रममा शिक्षकलाई आफ्नो शिक्षण सिकाइ क्रियाकलाप व्यवस्थित एवं प्रभावकारी बनाउन सबैभन्दा सहयोगी हुने सामग्री कुन हो? शिक्षकलाई निर्धारण गरेको उद्देश्य पुरा गर्ने क्रममा शिक्षकलाई आफ्नो शिक्षण सिकाइ क्रियाकलाप व्यवस्थित एवं प्रभावकारी बनाउन सबैभन्दा सहयोगी हुने सामग्री कुन हो? शिक्षक निर्देशिका। 48। सिकाइलाई मूर्त रूप दिन र ठोस धारणा बसाल्न अथवा स्पष्ट धारणा बसाल्न सबैभन्दा बढी के कुराले सहयोग पुर्याउँछ? सही उत्तर हो शैक्षिक सामग्री। 49। पाठ्यक्रम निर्माणको मुख्य केन्द्रबिन्दु दिएको मध्ये कुन हो? विषय विज्ञ, समाज तथा दर्शन, सिकाइका सिद्धान्त, सिकारु। यो चारवटै आधारहरू हो, मुख्य आधार हुन्। त्यो मध्ये पनि केन्द्रबिन्दु मेन चाहिँ कुन हो त भन्दा सिकारु। सही उत्तर सिकारु। 50। विद्यालयमा गरिने सिकाइ सहजीकरणको मूल आधार दिएको मध्ये कुन हो?
सिकाइ सहजीकरणको मूल आधार। पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षक निर्देशिका, अभ्यास पुस्तिका, यी सबै सिकाइ सहजीकरणका आधारहरू हुन्, तर मुख्य आधार चाहिँ पाठ्यक्रम हो, सही उत्तर पाठ्यक्रम। सरस सर पाठशाला हेर्नुभएकोमा धन्यवाद। हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गरिदिनु होला। तपाईँहरूको दिन शुभ रहोस्।